राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालको कृष्ण अष्टमी कहिले पर्न गएका छन् र यस दिन के गर्ने, कसरी गर्ने, भगवान कृष्णलाई कसरी प्रसन्न बनाउने, हामीले चाहिँ कृष्ण अष्टमी कसरी मनाउने भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरू कहाँबाट हामीले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्, देश विदेश कुन ठाउँबाट हामीलाई चाहिँ हेरिरहनु भएको छ। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू लाग्छ भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो विस्तृत जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब पनि म हजुरहरूलाई कृष्ण अष्टमीको बारेमा बताउनेछु। कृष्ण अष्टमी 2082 साल भाद्र कृष्ण पक्षको दिन 31 गते, यानि कि साउनको 31 गते पक्षले चाहिँ भाद्र भदौ पक्ष लागिरहेको छ भने चाहिँ साउनको 31 गतेको दिन अष्टमी तिथि पर्न गएका छन्। त्यस दिन हजुरको भरणी नक्षत्र पनि परेका छन् र साथसाथै यसै दिन चाहिँ हजुरको कृष्ण अष्टमी अर्थात् कृष्ण जन्मिएको दिन भनेर पनि हामीले बुझ्न सक्दछौँ। अब यस दिन हामीले के गर्ने, भगवानको जन्म कति बेला आउँछ यस दिन हैन, विस्तृत जानकारी सहित दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। सर्वप्रथम हजुर धेरैजनाले कृष्ण अष्टमीको दिन चाहिँ व्रत बस्ने चलन छ। अब व्रत बस्दा फेरि हामीले धेरै कुराहरू चाहिँ जान्दैनौँ हैन, व्रत बस्न खोज्छौँ तर चाहिँ व्रत बस्ने विधि हामीलाई थाहा हुँदैन। पहिले सर्वप्रथम हजुरको 31 गते कृष्ण अष्टमी परेका छन् भने हजुरको 30 गते के गर्नुपर्ने हुन्छ? 30 गतेबाटै हजुर चाहिँ शुद्ध शाकाहारी, यदि हजुरले शाकाहारी हुनुहुन्न भने 30 गतेबाटै हजुर चाहिँ शाकाहारी हुनुपर्ने हुन्छ। हजुरको लसुन, प्याज, माछा मासु इत्यादि केही पनि खानु भएन। यदि हजुरले चाहिँ विशेष तरिकाले कृष्ण भगवानको चाहिँ जन्माष्टमीको दिन व्रत बस्न चाहनुहुन्छ भने हैन। अनि हजुरको चाहिँ रात्रिकालीन यानि कि साँझको टाइममा चाहिँ खाना खाने टाइममा चाहिँ हजुरले कम भोजन गर्ने र सकेसम्म चाहिँ रोटी खाएर चाहिँ हजुर चाहिँ बस्नुपर्ने हुन्छ। र त्यसपछि हजुर चाहिँ त्यो रात्रि हजुरले शयन गर्नुहुन्छ। शयन गरिसकेपछि यदि हजुरको विशेष कुरा के जान्नुपर्ने हुन्छ भने यदि हजुरहरू विवाह गरिसक्नु भएको छ भने चाहिँ हजुरहरू साथमा नसुत्दा राम्रो हो। हजुर 30 गते 31 गतेको दिन हजुरले बिहानै गङ्गा स्नान गर्नुहोस्, गङ्गामा गएर स्नान गर्नुहोस्। त्यो सम्भव हुँदैन भने गङ्गाबाट ल्याएको जल हजुर मिसाएर स्नान गर्नुहोस्। त्यो पनि सम्भव छैन भने हजुरको घरको गाउँघरमा चाहिँ कुनै पनि खोलाहरू छन् भने त्यो खोलामा गएर पनि स्नान गर्न सक्नुहुनेछ। स्नान गरिसकेपछि हजुरले जसरी बिहानमा पूजा नित्य कर्महरू गर्नुहुन्छ त्यसरी नै हजुरले चाहिँ पूजा पाठहरू चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुनेछ। विशेष नित्य कर्म सकिसकेपछि हजुरको यस दिन अनिवार्य रूपमा व्रत बस्ने दिन, जसले पनि सूर्यलाई अर्घ अनिवार्य रूपमा चाहिँ दिनुपर्ने हुन्छ। सूर्यलाई अर्घ दिनुहोस् होइन, सूर्यलाई अर्घ अर्थात् जल चढाउनुहोस्। जल चढाइसकेपछि विशेष रूपले हजुरले चाहिँ भगवान कृष्णको नाममा अब हजुर यदि रात्रिसम्म बस्न सक्नुहुन्छ, यानि कि 12 बजे, राति 12 बजेसम्म बस्न सक्नुहुन्छ भने हजुरलाई त्यही रातिमा गर्न सक्नुभयो। यदि रात्रि 12 बजेसम्म बस्न सक्नुहुन्न भने चाहिँ हजुरले बिहानैको टाइममा होइन भगवान कृष्णको फोटाहरू भन्दा पनि विग्रह अर्थात् लड्डु गोपाल, जसलाई लड्डु गोपाल भनिन्छ, उहाँको विग्रहहरू छ भने त्यसमा पनि गर्न सक्नुभयो। यदि छैन, विग्रहहरू छैन भने हजुरले चाहिँ पूर्ण रूपले मनबाट भावबाट होइन हजुरले भगवान कृष्णको चाहिँ मन्त्रहरू हजुरले चाहिँ जप्न सक्नुहुनेछ। अब भगवान कृष्णको मन्त्र के छ त भन्ने कुरामा चाहिँ धेरैजनाले सोध्नुहुन्छ। हजुरले चाहे ओम नमो भगवते वासुदेवाय जप्नुहोस् या चाहिँ हजुरले कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो भनेको कृष्ण भगवानको सबैभन्दा उत्तम मन्त्र यो हो। र यो पनि सक्नुहुन्न भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने त सबैजनालाई आउँछ। यो मन्त्र हजुरले चाहिँ जप्दै देशभरि हजुरले चाहिँ यो मन्त्र जप्न सक्नुहुने भयो। अब व्रत बस्नुभएको छ, व्रत बसेर चाहिँ हजुरको पेटमा चाहिँ अब फलफुल मात्र खाइरहने त्यस्तो धेरै चलन हुन्छ, तर खाने भनेर चाहिँ हजुरले चाहिँ पेट भर्ने चाहिँ त्यस्तो नगर्नु होला। चाहे हजुर चाहिँ ड्युटीमा हुनुहोस् होइन, सकेसम्म त्यो दिन सबैको छुट्टी हुन्छ होला। यदि हुँदैन भने पनि हजुरले काममा गएको बेलामा पनि भगवान कृष्णलाई चाहिँ मनबाट स्मरण गर्दै हैन, उहाँको मन्त्रहरू जप गर्दै अगाडि हजुरले कामलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। भनेको त्यो दिन पूर्ण रूपले हजुरको भगवान कृष्णको नाम जप्न सक्नुहुन्छ, जप्नु पर्यो। त्यसपछि बल्ल हजुरको चाहिँ आफूले सोचिरहेका आँटिरहेका कामहरू चाहिँ पूर्ण रूपले चाहिँ हजुरको हुन्छ। अब त्यसरी नै हजुरले व्रत बस्दै जानुहुन्छ। व्रत बस्दै गइसकेपछि रात्रिकालीन 12 बजे हजुरको भगवान कृष्णको जन्म हुन्छ। त्यो रात्रि 31 गते रात्रि भगवान कृष्णको जन्म हुन्छ 12 बजे। अब 12 बजेसम्म यदि हजुर बस्न सक्नुहुन्छ भने सर एकदम राम्रो, बस्न सक्नुहुन्न भने जतिसम्म सक्नुहुन्छ त्यो रात्रिसम्म चाहिँ हजुर चाहिँ बस्नुहोस् होइन। भगवान जहाँ जहाँ भगवान कृष्णको भजन भइरहेको छ त्यस्तो ठाउँमा जानुहोस्, भजनमा नाच्नुहोस्, भजन गाउनुहोस्। यसले के हुन्छ भने हजुरमा नेगेटिभ एनर्जी यानि कि हजुरको थोरै भए पनि के गरेर हुन्छ, कसो गरेर हुन्छ, त्यो दिन थोरै भए पनि हजुरले भगवानको नाम लिने प्रयास गर्नुहोस्। हजुरको वर्षभरिमा गरिने व्रतमा सबैभन्दा उत्तम व्रत भनेको चाहिँ शिवरात्रि, कृष्ण अष्टमी, यी दुई व्रतलाई चाहिँ विशेष प्रबल व्रत मानिन्छ। यी दुईटा व्रतहरू वर्षमा अनिवार्य रूपमा चाहिँ व्रत बस्नुपर्ने हुन्छ। रात्रिमा हजुरको के हुन्छ, रात्रिमा हजुरको लगभग 12 बजीसम्म बसिसकेपछि भगवानको जति सक्नुहुन्छ भगवानलाई कुनै पनि परिकारहरू जति जसरी बनाउनु भएको छ या चाहिँ हजुर किनेर ल्याउनु भएको छ, मिष्ठानहरूले किनेर ल्याउनु भएको छ, भगवानलाई भोग लगाउनुहोस्, भगवानको आरती गर्नुहोस् होइन। त्यसपछि बल्ल हजुरले चाहिँ आफूले खाना भोजन इत्यादि इत्यादि गर्न सक्नुहुनेछ। अथवा नगर्दा पनि भयो, त्यो दिन नगर्दा पनि भयो, नत्र भने अब प्रसादको रूपमा हजुरले भगवानलाई भोग लगाइसकेपछि चाहिँ भगवानको प्रसादको रूपमा चाहिँ आरती रातिको 12 बजेपछि गर्न सक्नुहुनेछ। यसरी चाहिँ हजुरले विधिवत व्रत गर्नाले चाहिँ हजुरको मनका इच्छाहरू चाहिँ पूर्ण हुनेछन्। अझ यसमा विशेष रूप जो महिनावारी अथवा सरी जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष रूपले चाहिँ गर्नुहोस् होइन। हजुरले अब 6 महिनाभन्दा बढी हजुरको चाहिँ भइसकेको छ भने गर्नु पर्दैन, तर व्रत भनेर चाहिँ उहाँहरूले चाहिँ खाएरै गर्न सक्नुहुन्छ। भगवानको नाम जति सक्दो लिनुहोस् होइन, जति सक्नुहुन्छ हजुरले भगवान कृष्ण जस्तै सन्तान उत्पत्ति होस् भनेर चाहिँ हजुरले चाहिँ सम्झिन सक्नुहुनेछ। जो गर्भवती महिलाहरू हुनुहुन्छ र जसको कामहरूमा विघ्न बाधा आइरहेको छ भने चाहिँ भगवान कृष्णलाई विराट स्वरूपलाई चाहिँ सम्झेर चाहिँ उहाँको आराधना गर्न सक्नुहुनेछ। उहाँको आराधनाले हजुरका कामहरू चाहिँ विघ्न बाधा आएका सबै अडचनहरू चाहिँ जानेछन्। जसको विवाह भएको छैन भने पनि उहाँहरूले पनि भगवानलाई आफ्नो सङ्कल्प राखेर यस दिन व्रत बस्न सक्नुहुनेछ। यस दिन व्रत बस्नाले हजुरका सम्पूर्ण इच्छा मनोकाङ्क्षाहरू चाहिँ पूर्ण भएर जान्छन्। मात्र हजुरको पूर्ण रूपले भाव चाहिँ हुनु पर्यो। यस दिन व्रत बस्नाले हजुरका दोष सम्पूर्ण निराश भएर अर्थात् जति पनि दोषहरू छन् ती दोषहरू निवारण हुनेछन्। यसरी चाहिँ हजुरले कृष्ण अष्टमीको दिन अवश्य पनि व्रत बस्नुहोला र यदि व्रत अहिलेसम्म पनि बस्नु भएको छैन भने यसपालि चाहिँ अनिवार्य रूपमा व्रत बस्नुहोला। हजुरले यसपालि व्रत बस्नुभयो भने चाहिँ हजुरका आफ्ना मनका इच्छा पूर्ति चाहिँ अवश्य पनि भएर जानेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।